तपाईँलाई म भनौँ, यो देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो। आज मैले भन्दा भन्छ त्यो मान्छेको लागि नि म पनि 6 महिना सैनिक हिरासत बसेको। आज जनयुद्ध 17,500 मान्छेले नि को रगतले लतपतिएको जनयुद्ध कहाँ पुर्यायो? आज माओवादी पार्टी कहाँ पुर्यायो? त्योभन्दा नरसंहारी देश कहाँ पुर्यायो?
देश कहाँ पुऱ्यायो?
विभिन्न जात जातिका नाममा। आफू र आफ्नो छोराछोरीको लागि नि आज बुढाघाडा मान्छे, सकिएका मान्छे खोजेर हिँड्ने मान्छेको कुरा गर्नुहुन्छ। त्यस्तो पनि नेता हुन्छ? के को कम्युनिस्ट पार्टी? कुन कम्युनिस्ट पार्टी?
कम्युनिस्टले देश सिद्ध्याउने, सभ्यता
देश सिद्ध्याउने हुन् यिनीहरू, नरसंहारी हुन्, सभ्यता सिकाउने, धर्म सिद्ध्याउने, आफ्ना बाबुआमाको क्रिया नगर्ने।
कम्युनिस्ट
प्रचण्डले क्रिया गरे आफ्नो बाउको? यिनीहरू भनेका नरपिशाच अपराधीहरू हुन्। यिनीहरूलाई तपाईँ लिडर भन्ने यो कुरो कसरी तपाईँहरू मान्नुहुन्छ? मेची अञ्चलमा कुन चाहिँ माओवादी छ अहिले? कुन चाहिँ कम्युनिस्ट छ? सबै मसँग आइसके। यो कुरो बुझ्नु भएको छ? सबै दलाल हुन् यिनीहरू। तपाईँले एउटा कुरो के बुझ्नु भने नि, 17,000 मान्छे मऱ्यो, त्यसको रगतबाट लतपतिएको चिजले बनेको जनयुद्ध कहाँ गयो? माओवादी पार्टी कहाँ गयो? सोध्नुहोस् त एकपल्ट। अनि आफ्नो छोरीको, आफ्नो परिवारको, आफ्नो सम्पत्ति जोगाउन, आफ्नो अस्तित्व जोगाउन देशलाई लगेर तिलञ्जनी दिने, देश सिद्ध्याउने, यो देश हाम्रो होइन। देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। यो कुरामा तपाईँहरू बोल्नुपर्छ क्या। अनि तपाईँहरू के प्रश्न गर्नुहुन्छ? राजा भनेको इम्पोर्टेन्ट हो, राजा भनेको इम्पोर्टेन्ट हो, तर सबैको सहयोगमा आउनु पर्यो। र मैले राजा पनि छोडेको छैन, हिन्दू धर्म पनि छोडेको छैन, कुनै माग पनि छोडेको छैन। मलाई सबैको सहयोग चाहियो भनेको छु। होइन, मैले अहिलेसम्म दल दर्ता गरेको छैन। पहिला चुनाव हुने वातावरण बनोस्, अनि हाम्रा माग पुरा हुन्, अनि त्यस पछाडि दल दर्ता गरौँला सल्लाह गरेर। कुरा बुझ्नु भएन? नभए एउटा कुरो कि कुलमा नै प्रधानमन्त्री भएर आए पनि नि विद्रोह नै हुन्छ। यो कुरा बुझ्नु न, कुलमा नै आए पनि विद्रोह हुन्छ, अर्कोमा नै आए पनि विद्रोह हुन्छ, अब प्रचण्ड नै आए पनि विद्रोह हुन्छ, भोलि कल्याण श्रेष्ठ नै आए पनि नि विद्रोह हुन्छ। किनभने हामीले त के खोजेको छ? स्वास्थ्य शिक्षा रोजगार फ्री भनेको छैनौँ, स्वास्थ्य शिक्षा पनि किन्न सक्ने नागरिक बनाऊ भनेको छ। हाम्रो योजना यो, गरिबलाई धनी बनाऊ भनेको छ। त्यसले गर्दाखेरि नि अबका माग अर्कै छन्। एकछिन नि कुलमान प्रधानमन्त्री हुनुहुन्छ अरे, अनि हाम्रा माग नसमेटिएपछि के हुन्छ? के हुन्छ? विद्रोह नै भयो नि त। हाम्रो त स्पष्ट कुरा छ। म भए त घोषणा नै गरिहाल्थेँ अस्ति प्रधानमन्त्री भए, म त यो संविधानै मान्ने थिइनँ। मैले भने त म भएदेखि त म त राष्ट्रपतिलाई पनि लगेर अस्ति प्रधानमन्त्री भए पनि अब यिनीहरू धनु नै रहन्छ, के गर्नु? हतियार मात्रै भएर धनु नभएपछि मुटु चाहिएन हान्नलाई। ल, फागुन 21 गते सरकारले चाह्यो भने हुन्छ, चाहेन भने चुनावै हुँदैन। सरकारले चाह्यो भने जनमत सङ्ग्रह पनि हुन्छ, चाहेन भने नि हुँदैन। सम्झौता भएन भने त आन्दोलनमा गइहाल्छौँ नि।
15 दिनको म्याद छ।
हो, कस्तो फेरि भनेको आन्दोलनै भएको छैन नि। अस्तिको त स्थगित पो गरेको त होइन। टेबलमा आउनुहोस् भनेपछि त हाम्रा माग पनि त सुन्ने नि त। कमसेकम राजा हिन्दू राज्य भन्ने त प्रधानमन्त्रीको टेबलमा आजसम्म पुगेको थिएन क्या, कमसेकम पुर्याइयो नि त। सडकमा मात्रै थियो, अहिले प्रधानमन्त्रीको टेबलमा पुग्यो नि, त्यो चाहिँ राम्रो कुरो हो, त्यसलाई पोजिटिभ ल्याउन, अरू कुरा छोडिदिउँ। मैले एउटा कुरो भनेको छु नि, म ब्ल्याक लिस्टमा परेको मान्छे होइन। मेरो ग्लोबल आइएमई ब्याङ्कमा छ, त्यहाँको समथिङ रेग्मी हुनुहुन्छ सिओ, तपाईँहरूले फोन गरेर सोद्धा हुन्छ। म ब्ल्याक लिस्ट होइन, ब्ल्याक लिस्ट उहाँहरू हो, उहाँहरूलाई बचाउन खोजेको। म सुकुम्बासी होइन, मसँग अहिले अलरेडी 60 बिघा जग्गा छ, काठमाडौँमा यतिको घर छ, तर मैले जो भूमिविहीन छ तिनलाई जोगाउन खोजेको, मलाई होइन। र मेरा हरेक माग छन् नि, कमसेकम भए पनि अहिले पनि मैले गृहमन्त्रीज्यूलाई भनेको छ, खोइ कागज ल्याउँ त त्यहाँ, यहाँ हेर्नुहोस् मेरा माग हिजोका, खै चस्मा ल्याउँ। मेरा माग कस्ता छन् तपाईँलाई चित्त बुझेन भने भन्नु होला। मान्छेलाई रमाउन पाइँदैन नि। ए बस्नु बस्नु न, नआतिन न, नआतिन न। भूमिविहीन सुकुम्बासी काठमाडौँ उपत्यकामा रहेका कवाड व्यवसायहरूलाई दीर्घकालीन विकल्प नहुन्जेलसम्म अब चलाउन नपाउने, अब चलाउनै नपाउने। लु त कोही आओस् त त्यहाँ डोजर सोजर लिएर, डोजरका चक्का कहाँ पुग्छन् हो। अर्को, बैंक वित्तीय संस्था सहकारी लघुवित्तबाट कालो सूचीमा परेका ठुला साना व्यवसायी र यातायात व्यवसायीहरूलाई कालो सूचीबाट हटाउने अहिले। र ब्याङ्कले आफ्नो नाममा ल्याएका गैर ब्याङ्किङ सम्पत्तिहरू, तपाईँहरूका सम्पत्ति लगाएको छ नि, गैर ब्याङ्किङ सम्पत्तिहरू हाललाई बेचबिखन गर्न नपाउने, अहिलेलाई बेच्न पाउँदैन। कुनै पनि ऋणीलाई थप कालो सूचीमा अब राख्न पाइँदैन।
अब राख्नु भएन। र अब आइन्दा अर्को व्यवस्था नभइन्जेल जुन 35 दिने सूचना पनि काट्न नपाउने, ब्याङ्कले 35 दिने काट्न नपाउने, प्रकाशन गर्न नपाउने, लघुवित्त र सहकारीका कर्मचारीहरू घर घरमा पैसा उठाउन जान नपाउने, घर घरमा नपाउने, यातायातका साधनहरू त बिग्रिन्छन्, लिलाम गरेर म ब्याङ्कमा ल्याएर राखेको ती बिग्रिने भएकाले त्यो ऋणलाई रिस्ट्रक्चर गरेर किन यातायात व्यवसायीलाई चलाउन दिनु पर्यो। भएका छ यातायात ल्याएर यहाँ चाहिँ किस्तामा दिने भन्ने, यातायातमा लगानी गर्ने, अनि यातायात ल्याएर चाहिँ थन्क्याइदिने, अनि के चलाएर तिर्छ त्यसले, अनि यता ब्ल्याकलिस्ट गरिदिने। हँ, यो कुरा गलत हो कि सही हो? ल त्यो भयो। अर्को जेनजी विद्रोह पश्चात पक्राउ परेका जेनजीहरूलाई जेनजी र प्रदर्शनकारीहरूलाई रिहा गर्ने प्रक्रिया सुरु गर्ने, थप जेनजीहरूलाई गिरफ्तार गर्न नपाउने, पक्राउ गरेकाहरूका मुद्दा फिर्ता लिनुपर्ने, चैत 15 गते हामीलाई पनि फसाएको मुद्दा फिर्ता लिनुपर्छ भनेको छ। यसमा चाहिँ हाम्रो पनि परेको छ है। फेरि एउटा हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्थाका सन्दर्भमा जनमत सङ्ग्रहको माध्यमबाट गरौँ, एकपल्ट टेस्ट गरौँ। जनताले जनता बाटोमा उ गर्ने मात्रै होइन, यो अहिले राज संस्थाको विषयमा कुरा गरौँला। ब्याङ्क र व्यवसायी एउटै घरानाको भएकाले ब्याङ्क र व्यवसायी छुट्याउनु पर्ने, एकपल्ट ब्याङ्कहरूलाई राष्ट्रियकरण गरेर अनि छुट्याउनु पर्छ। यो 35 ब्याङ्क सञ्चालकहरूले 35 खर्ब रुपियाँ पैसा अपचलन गरेको छ। दोस्रो सहकारी हो ब्याङ्क भनेको। ब्याङ्क र ब्याङ्क सञ्चालक र जुन आइपिओ जारी गरेको छ नि, यो छानबिन गर्नु भने नि यो आइपिओ उ गर्ने मान्छेहरू पनि सबै थुनामा जान्छन्, सबै थुनिन्छन्। बेच्ने बेला 4000 पुर्याउने, अहिले 400मा छ हौ त्यो आइपिओ जारी गरेका कम्पनीहरू मुन परिछन्। अब सेना, प्रहरी, जवान र निजामती कर्मचारीको तलब हाललाई कमसे भए कम पनि भए पनि 20,000 भए पनि बढाउने। 1 लाख भनेको थिएँ, 1 लाख भोलि पर्सि अर्को सरकार आएर गर्छ, कमसेकम 20,000 भए पनि बढाइदेऊ।
30 20 50 भयो नि त भाइ।
अनि 30 र 20ले 50,000 पुग्छ। 20,000 भए पनि सेना, प्रहरी, निजामती कर्मचारीको तलब बढाइदेऊ। भ्रष्टाचारीहरू, जो भ्रष्टाचारी छ, जेनजीको जुन थियो नि, जेनजीहरूले उठाएको मुद्दा, भ्रष्टाचारीहरूलाई कारवाही गर, खोइ त कारवाही। र 23 गते र 24 गते घटनाका अपराधीहरूलाई छानबिन गरेर तुरुन्त पक्रेर थुन्नु पर्यो नि त। नर्स र डाक्टर, अब अलिक दिनमा हस्पिटल बन्द हुन्छ, नर्स र डाक्टरको कोटा बढाऊ। कारागारका कैदीहरूको हकमा कारागारभित्र काम गर्ने कैदी बन्दीहरूलाई राजाको पालामा पनि दिएको रहेछ हौ त्यति सुविधा, अहिलेकोले काट्दिएको रहेछ। राजाको पालामा लागू गरिएको सुविधालाई बढाएर निजामती कर्मचारी र गर, त्यहाँभित्र कर्मचारीहरू जेलमा पनि कर्मचारीहरूले काम गरे हुन्छ, तिनीहरूको बिदा काटिदिनु पर्दैन, शनिबार बिदा पाउनु पर्दैन तिनीहरूले, त्यो गर्दैन। र कारागार प्रहरी हिरासतमा रहेका बन्दीहरूको, अहिले बन्दीलाई लगेर तपाईँहरूलाई थुन्यो भने नि त्यो घुँडा पखालेको पानी जस्तो हुन्छ हौ दाल त, बेसर मात्रै हुन्छ, हामीले पनि खाएको छ भित्र। राजा वीरेन्द्रले 2045 सालमा छुट्याएको रहेछ भाइ 96 रुपियाँ बिहान बेलुका भात र दाल भात तरकारी। आज 96 रुपियाँमा एउटा लड्डु आउँदैन, दुई छाक खाना कसरी खान्छ?
अहिले घटाएर 56 बनाएको छ।
अहिले घटाएर त्यो गरेको छ, त्यसलाई कमसेकम 200 रुपियाँ बनाइदियो। कारागारको बन्दीहरूलाई थुनुवा हुन्छ नि प्रहरी परिषदमा, त्यो बन्दीहरूलाई कमसेकम 200 बनाइदेऊ, कमसेकम बिहान र बेलुका भात त खाओस् है। मेरो कुरा त्यो हो। र यिनै मागहरू मैले राख्दाखेरि गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने यो हामी ड्राफ्ट तयार गरौँ र आउने 22 गते म बिचमा मेरो यो अलिकति घाँटीको समस्या छ, म केही दिन रेस्ट पनि गर्छु र औषधि उपचारमा जान्छु, म फर्केर आउँछु भनेपछि 22 गतेको टाइम राखेको छ गृहमन्त्रीज्यूले। अब हाम्रो कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीसँग वार्ता हुन्छ, टेबलमा बसेर वार्ता गर्ने। यी सबैका माग हुन् नि त, मेरा मात्रै माग, मेरा माग कुन एउटा रहेछ, एउटा छ मेरो माग, अरू माग त मेरा के छन् भने विदेशका जेलमा 7000 युवा छन्, ती युवा फर्काउनु पर्यो भनेको छ। मेरा छोराछोरी छैनन् विदेशमा जेलमा, यी छन्, मेरो सबै अर्काका हुन्। मैले हिजो गृहमन्त्रीलाई भने सबै यी नेपाल र नेपाली जनताका माग हुन्, यी पुरा गरौँ।
भनेर भनिसकेपछि उहाँ हामी सहयोग गर्छौँ, पोजिटिभ छौँ भनेर भन्नुभयो। र हत्या र हिंसाको कुरो गर्नु भएन भनेर भन्नुभयो उहाँले। हत्या र हिंसा त तपाईँहरूले जेनजी अपरेसन चलाएर तपाईँहरूले गरेको, मैले गरेको होइन भनेर भन्ने मैले। र मैले अहिले जुन गरेको छैन, चैत 15 गते पनि गोली केपी ओली सरकारले चलाएको, मैले चलाएको होइन, हामीलाई झन्डै मारियो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनुहोस् भने यो कुरालाई हल्का नलिनुहोस् भनेर भनिदिएको छ।